ओके, कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी कक्षा 12 को बिजनेस स्टडी अध्ययन गरिरहेका छौँ र हामीले बिजनेस स्टडीको च्याप्टर 1 र च्याप्टर 2 को भिडियो लगाइसकेका छौँ। आज हाम्रो च्याप्टर रहेको छ च्याप्टर 3 है, योजना र निर्णय प्रक्रिया, प्लानिङ एन्ड डिसिजन मेकिङ छ च्याप्टर 3 मा। यसको बारेमा हामीले चर्चा गर्नेछौँ। तपाईले अगाडिको च्याप्टर 1 र च्याप्टर 2 को भिडियो हेर्नु भएको छैन भने कृपया यो भिडियोको डिस्क्रिप्सनमा हामीले क्लास 12 को बिजनेस स्टडीको प्लेलिस्टको लिङ्क राखिदिन्छौँ। त्यो प्लेलिस्टको लिङ्कमा गएर पार्ट 1 देखि नै सुरुदेखि नै भिडियोहरू हेर्नुहोला। इक्जाम ओरिएन्टेड गरेर हामीले भिडियो बनाएका छौँ, तपाईँलाई एकदमै धेरै हेल्प हुनेछ। ल लागौँ आजको च्याप्टरतर्फ। हाम्रो च्याप्टर नम्बर 3 मा छ प्लानिङ एन्ड डिसिजन मेकिङ। सबैभन्दा पहिला प्लानिङको बारेमा बुझौँ। प्लानिङ योजना के हो? योजना भनेको भविष्यमा गर्नुपर्ने कामलाई अगाडि नै तयारी गरिन्छ भने, भविष्यमा गर्नुपर्ने कामको तयारी अगाडि नै गरिन्छ भने त्यसलाई योजना भनिन्छ। हेर्नुहोस् त, कुनै पनि व्यक्ति वा संस्थाले पूर्व निर्धारित उद्देश्य प्राप्त गर्न भनेको उद्देश्य हासिल गर्नका लागि भविष्यमा गरिने कार्यहरूको अग्रिम योजना बनाउने प्रक्रियालाई योजना भनिन्छ। सङ्गठनको उद्देश्य हासिल गर्नका लागि भविष्यमा जे जे काम गर्नुपर्ने छ नि सङ्गठनले भविष्यमा गर्नुपर्ने कामहरूको अगाडि नै तयारी गर्नुलाई चाहिँ के भनिन्छ? योजना भनिन्छ। यसले भविष्यमा गरिने कार्यको रूपरेखा, ब्लुप्रिन्ट तयार गर्छ। भविष्यमा कुन काम कसरी गर्दैछौँ, के द्वारा गर्दैछौँ, कुन समयमा गर्दैछौँ, को द्वारा गर्दैछौँ भनेर अगाडि नै तयार गर्छ। भविष्यमा गर्नुपर्ने कामको सबै ब्लुप्रिन्ट चाहिँ अगाडि नै तयार गर्दछ। वास्तवमा योजनाले के कुराको जानकारी दिन्छ भने योजनाले मुख्य यस्ता प्रश्नहरूको उत्तर दिन्छ। योजनाले चाहिँ के कुराको प्रश्नहरूको उत्तर दिन्छ भन्दाखेरि भविष्यमा के गर्ने, हामी के गर्ने त, त्यो कुराको एन्सर योजनाले दिन्छ। यो गर्ने भनेर, भविष्यमा यो गर्ने भनेर, कसरी गर्ने भनेको काम गर्दा कुन विधिद्वारा गर्ने त्यो प्रश्नको पनि उत्तर दिन्छ। कहिले गर्ने, कुन काम कहिले गर्न आँटेको त, त्यसको पनि उत्तर दिन्छ। र कसले गर्ने, हामीले गर्न खोजेको काम को द्वारा गर्न खोजेको त, हो यी कुराहरूको के गर्ने, भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने र कसले गर्ने भन्ने प्रश्नको उत्तर चाहिँ योजनाले दिन्छ है त। ल, अब डब्लुएच न्युम्यानका अनुसार योजना भनेको चाहिँ के रहेछ भने के गर्नुपर्छ भन्ने कुरा अग्रिम रूपमा निर्णय गर्नु नै योजना हो। भविष्यमा के गर्ने भन्ने कुराको अग्रिम रूपमा निर्णय गर्नु नै योजना रहेछ। अर्को हाम्रो हारोल्ड कुन्स एन्ड ओडोनेलका अनुसार चाहिँ के गर्ने, कसरी गर्ने, कहिले गर्ने र कसले गर्ने भन्ने कुराको अग्रिम निर्णय गर्नुलाई नै योजना भनिन्छ। अब योजना भनेको तपाईँले मजाले बुझिहाल्नुभयो। अब योजनाको प्रकृति अथवा विशेषतामा जाउँ, नेचर अथवा फिचर्स अफ प्लानिङ। योजना कस्तो खालको हुन्छ? योजनाको विशेषता भनेको योजना के हो त, योजना कस्तो खालको हुन्छ र योजनाभित्र के के कुरा समावेश भएको हुन्छ त्यो योजनाको विशेषताभित्र पर्छ। वास्तवमा योजनाको विशेषताले चाहिँ समग्र योजनाको बृहत परिचय दिन्छ। कुनै पनि कुराको विशेषताले त्यसको बृहत रूपमा परिचयको जानकारी दिन्छ। भनेको योजनाको प्रकृति अथवा विशेषता भन्नाले चाहिँ योजना के हो र कस्तो कुरा हुन्छ योजनाभित्र भन्ने कुरा चाहिँ यसको विशेषताले जानकारी दिन्छ। ल, योजनाको कस्तो विशेषता हुँदो रहेछ है त भन्दाखेरि योजना चाहिँ एउटा व्यवस्थापनको प्राथमिक कार्य अरे। योजना भनेको व्यवस्थापनको प्राथमिक कार्य अरे, गर्नै पर्ने कार्य अरे क्या। योजना भनेको व्यवस्थापनको सबैभन्दा पहिलो काम अरे। अन्य कार्यहरू जस्तै सङ्गठनको कामहरू त सङ्गठन गर्ने, कुनै पनि सङ्गठनको म्यानेजरको काम भनेको चाहिँ सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने भन्ने विभिन्न काम हुन्छ नि। हो, यस्ता कामहरू, सङ्गठनका यस्ता कामहरू चाहिँ योजना बिना सम्भव हुँदैन अरे। त्यही भएर योजना बनाउनु भनेको चाहिँ सङ्गठनको सबैभन्दा पहिलो काम अरे। अर्को योजनाको विशेषता अर्को भनेको उद्देश्य केन्द्रित हुन्छ अरे। भनेको योजना उद्देश्यमा केन्द्रित हुन्छ अरे। योजनाले चाहिँ मान्छेलाई आफ्नो उद्देश्यबाट नभड्किनको लागि उद्देश्यमै फोकस हुन प्रेरित गर्छ। किन भन्दाखेरि हामी के गर्ने भन्ने कुरा त योजनामा उल्लेख गरेको हुन्छ नि त। त्यही भएर त्यो उल्लेख गरेको भन्दा बाहिर गएर काम गर्न मान्छेले पाउँदैन। त्यही भएर यो उद्देश्य केन्द्रित हुन्छ। होइन, प्रत्येक योजना निश्चित उद्देश्य प्राप्त गर्न केन्द्रित हुन्छ। योजना उद्देश्य निर्धारणबाट सुरु हुन्छ र उद्देश्य प्राप्ति गरे पछाडि योजना सकिन्छ। योजना चाहिँ जब हामीले उद्देश्य बनाउँछौँ, उद्देश्य बनाउन थाले पछाडि योजना सुरु हुन्छ र त्यही योजना उद्देश्य प्राप्ति भइसके पछाडि चाहिँ योजनाको काम पनि सकिन्छ। त्यही भएर योजना उद्देश्य केन्द्रित हुन्छ। योजना भविष्यसँग सम्बन्धित हुन्छ। भन्न खोजेको भविष्यमा गर्नुपर्ने कामको बारेमा चाहिँ यसले अगाडि नै तयारी गर्ने भएको कारणले गर्दाखेरि, पूर्वानुमान गर्ने भएको कारणले गर्दाखेरि योजना पूर्ण रूपमा भविष्यसँग सम्बन्धित हुन्छ। योजना एउटा बौद्धिक प्रक्रिया अरे। योजना चाहिँ बौद्धिक प्रक्रिया। योजना बनाउनको लागि चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ, उत्तम विकल्पको छनौट गर्नुपर्ने हुन्छ। त्यसैले यो बौद्धिक व्यक्तिहरूले मात्रै गर्न सक्छन्, त्यही भएर यो बौद्धिक प्रक्रिया हो। योजना निरन्तर प्रक्रियाहरू पनि हो, किनभने सङ्गठनभित्र योजना बनाउने काम निरन्तर हुन्छ। योजना आज बनाएर अब सधैँको लागि सकियो भन्न मिल्दैन, किनभने त्यो समय चेन्ज भएअनुसार, परिस्थिति चेन्ज भएअनुसार त्यो योजनालाई मोडिफाई गर्दै लानुपर्ने हुन्छ। त्यसैले यो निरन्तर योजना बनाइरहन्छ। सर्वव्यापक कार्य। सर्वव्यापक कार्य भनेको योजना चाहिँ सङ्गठनको सबै तहमा लागू हुन्छ। सङ्गठनको सबै तहमा योजना लागू हुन्छ। जस्तै सङ्गठनको उच्च तहमा पनि योजना लागू हुन्छ, उच्च तहमा रणनीतिक योजना बनाइन्छ। सङ्गठनको मध्यम तहमा योजना, त्यहाँ पनि योजना चाहिन्छ, त्यसलाई मध्यम तहमा बनाइने योजनालाई प्रशासनिक योजना भनिन्छ। र सङ्गठनको तल्लो तहमा भुइँ लेयरमा पनि योजना बनाइन्छ, त्यसलाई सञ्चालन योजना भनिन्छ। भन्छ नि सङ्गठनको चाहिँ विभिन्न उच्च तह, मध्यम तह, तल्लो तह भन्ने हुन्छ, सबै तहमा योजना आवश्यक पर्छ। अर्को छनौट प्रक्रिया। योजनाको अर्को विशेषता भनेको छनौट प्रक्रिया हुन्छ अरे। योजनामा छनौट प्रक्रियाहरू हुन्छ अरे। योजनामा विभिन्न विकल्पहरूमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गरिन्छ, त्यसैले योजनामा छनौट प्रक्रिया हुन्छ। अर्को कार्यदक्षतामा वृद्धि गर्छ। योजनाले कार्यदक्षतामा वृद्धि गर्छ अरे। किन भन्दाखेरि योजनाले चाहिँ कार्यको स्पष्ट दिशा दिएको हुन्छ, काम यो काम गर्ने र यसरी गर्ने भनेर स्पष्ट उल्लेख गरिएको हुन्छ योजनामा। यसले गर्दा चाहिँ स्रोतको सदुपयोग हुन्छ, नोक्सानीको कमी हुन्छ र कार्यक्षमतामा वृद्धि गर्न सहयोग गर्छ यसले, त्यसैले कार्यक्षमता वृद्धि हुन्छ। ल, योजनाको विशेषताहरू भयो। यो 8वटा पोइन्टलाई तपाईँले मजाले बुझेर लेख्नु होला। बुझाउन मैले बुझाइहालेँ, अब यसको पोइन्टहरू यही बुझेअनुसार याद गर्नु होला, लेख्नु होला है त। अब योजनाको औचित्य अथवा आवश्यकता, रेसियोनल अथवा निड अफ फर प्लानिङ। योजनाको औचित्य किन छ र योजनाको आवश्यकता किन छ? योजना बनाउनु किन आवश्यक छ त? के कुराको लागि योजना बनाउनु आवश्यक छ त? त्यसको आवश्यकता अथवा औचित्यमा जाउँ है। योजना बनाउनुको आवश्यकता भनेको उद्देश्यमा केन्द्रित हुनको लागि, फोकस अन अब्जेक्टिभ, उद्देश्यमा केन्द्रित हुनको लागि चाहिँ, ठिक छ। योजना किन बनाउने? उद्देश्यमा केन्द्रित हुनको लागि है। सङ्गठनको उद्देश्यमा, सङ्गठनभित्र गर्नुपर्ने क्रियाकलापहरूलाई, सम्पूर्ण क्रियाकलापहरूलाई उद्देश्यतर्फ केन्द्रित गराउनको लागि योजना बनाइन्छ, जसले गर्दाखेरि कर्मचारीहरू आफ्नो उद्देश्यबाट विमुख नहुन्। त्यसैले उद्देश्यमा केन्द्रित हुनका लागि योजना आवश्यक पर्छ। अर्को व्यवस्थापनका अन्य कार्य सम्पन्न गर्न पनि योजना आवश्यक पर्छ। व्यवस्थापनको विभिन्न कार्य हुन्छ नि त, जस्तै योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने, यी सबै व्यवस्थापनको कामहरू हो। ती अन्य काम गर्ने, सङ्गठन गर्न, निर्देशन, नियन्त्रण, नेतृत्व, समन्वय र उत्प्रेरणा दिने यस्ता कार्य गर्न पनि पहिला योजना आवश्यक पर्छ। किनभने योजना अनुसार नै सङ्गठन कसरी बनाउने भन्ने हुन्छ, योजना अनुसार नै निर्देशन कसले दिने, कसरी दिने भन्ने हुन्छ, योजना अनुसार नै नियन्त्रण कसरी गर्ने भन्ने कुराहरू हुन्छ। यी सबै काम चाहिँ योजनामा निर्भर हुन्छ। त्यसैले व्यवस्थापनका अन्य कार्य सम्पन्न गर्न पनि योजनाको आवश्यक पर्छ। अर्को नियन्त्रणको आधार, बेसिस अफ the control. योजना चाहिँ सङ्गठनको लागि नियन्त्रणको आधार अरे। सङ्गठनमा कुनै पनि कुरा नियन्त्रण गर्नु पर्यो भने त्यसको लागि पनि योजनै चाहिन्छ अरे। किन भन्दाखेरि योजनाले चाहिँ कार्यको मानक स्ट्यान्डर्ड निर्धारण गर्छ। हामीले कति काम गर्ने, के गर्ने, कसरी गर्ने भनेर चाहिँ एउटा मानक निर्धारण गरेको हुन्छ योजनाले। अनि त्यही अनुसार कार्य भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ मापन गर्न चाहिँ योजनाले सहयोग हुन्छ। भनेको हामीले के काम गर्नुपर्ने थियो, हामीले गर्न खोजेको काम भइरहेको छ कि छैन भनेर त्यो मापन गर्न पनि योजना आवश्यक पर्छ। र काहीँ हामीले गर्न खोजेको भन्दा भड्केर हामीले लक्ष्यअनुसार काम गरेको छैनौँ भने त्यसलाई सुधार गर्नको लागि पनि कसरी सुधार गर्ने, योजना के थियो त्यही अनुसार सुधार गर्ने, होइन? त्यही भएर योजना एउटा नियन्त्रणको आधार हो। प्रभावकारी डिसिजन, योजनाले चाहिँ के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, कोद्वारा गर्ने भन्ने कुरामा स्पष्टता दिन्छ। यसले गर्दाखेरि व्यवस्थापनलाई सही र प्रभावकारी निर्णय लिन सहयोग हुन्छ है। त्यसको लागि पनि प्रभावकारी निर्णय गर्न पनि योजनाको आवश्यक पर्छ। अर्को समन्वयमा सहयोग गर्न, कोअर्डिनेसन गर्न पनि योजनाको आवश्यक पर्छ। समन्वय भनेको चाहिँ सङ्गठनको विभिन्न विभागहरू बिचमा मिलाएर काम गर्नुलाई समन्वय भनिन्छ। त्यो समन्वय कोअर्डिनेसन गर्न पनि योजना आवश्यक पर्छ अरे। योजनाले चाहिँ सङ्गठनका विभिन्न विभागहरूको कार्यलाई स्पष्ट बनाउँछ। भनेको कुन विभागले के काम गर्ने भन्ने कुराहरू सबै योजनामा स्पष्ट लेखेको हुन्छ। यसले चाहिँ कार्य दोहोरिन पनि दिँदैन र समन्वय गर्ने काम पनि गर्छ। अर्को स्रोतहरूको पूर्वानुमान तथा सदुपयोग। योजनाले चाहिँ विभिन्न स्रोतहरूको पूर्वानुमान र सदुपयोग पनि गराउँछ अरे योजनाले है।
Forecasting and utilization of the resources, रिसोर्सेसहरूको forecasting र युटिलाइजेसन गर्छ अरे। योजनाले सङ्गठनमा आवश्यक मानवीय स्रोत, पुँजी, मेसिनरी, उपकरण आदिको पूर्वानुमान गर्न र त्यस्तो स्रोतहरूको चाहिँ सदुपयोग गर्न यसले सहयोग गर्छ अरे है। अर्को प्रतिस्पर्धा गर्ने क्षमतामा सुधार। योजनाले चाहिँ प्रतिस्पर्धा गर्ने क्षमतामा सुधार गर्छ अरे, इम्प्रुभ कम्पिटेटिभ स्ट्रेन्थ है, प्रतिस्पर्धा गर्न सक्ने सङ्गठनको क्षमतालाई सुधार गर्छ अरे। अब योजना विभिन्न प्रकारका हुन्छ, रणनीतिक योजना हुन्छ, सञ्चालन योजना हुन्छ होइन, तपाईँको चाहिँ अरू तपाईँको चाहिँ विभिन्न योजनाहरू हुन्छ नि त। यसका टाइप्सहरू पछि हामी पढ्छौँ, धेरै प्रकारका योजना हुन्छन्। विभिन्न प्रकारका योजना मध्येमा एउटा रणनीतिक योजना भन्ने हुन्छ। यसले चाहिँ रणनीतिक योजनाले चाहिँ व्यवसायलाई चाहिँ अरू प्रतिस्पर्धीभन्दा प्रतिस्पर्धीलाई जितेर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ रणनीतिक योजनामा बनाइन्छ क्या हो। त्यसैले योजनाले चाहिँ यो पनि रणनीतिक योजना पनि योजनाको एउटा टाइप हो। त्यही भएर रणनीतिक योजनाले चाहिँ सङ्गठनको प्रतिस्पर्धा गर्ने क्षमतामा सुधार गर्छ अरे। रणनीतिक योजनाले व्यवसायलाई प्रतिस्पर्धात्मक वातावरणमा सफल हुन र प्रतिस्पर्धात्मक वातावरणमा सफल हुन भन्न खोजेको चाहिँ अरूको प्रतिस्पर्धीभन्दा आफू सफल हुन र बजारमा संस्थाको क्षमता बढाउन सहयोग गर्छ, किनभने त्यस्तो आइडियाहरू रणनीतिक योजनाले दिन्छ। ल यो पनि भयो है। अब अर्को टपिक छ हाम्रो योजनाको प्रक्रिया र चरणहरू है, प्रोसेस अथवा स्टेप अफ प्लानिङ। योजना कसरी बनाइन्छ, योजना बनाउँदा कुन कुन स्टेप फलो गरेर बनाइन्छ, त्यो कुराहरू योजनाको प्रक्रिया प्रोसेसमा पर्छ। योजना बनाउँदा कुन कुन स्टेप फलो गरेर बनाइन्छ त्यो कुराहरू योजनाको प्रक्रिया अथवा चरणमा पर्दछ। योजना बनाउनको लागि सबैभन्दा पहिलो काम भनेको वातावरणको विश्लेषण गर्ने, एनालाइसिस अफ इन्भाइरोमेन्ट, वातावरणको विश्लेषण गर्ने। वातावरण भनेको हाम्रो सङ्गठनलाई, हाम्रो सङ्गठनले गर्ने कामलाई प्रभाव पार्ने, हाम्रो सङ्गठनभित्र र सङ्गठन बाहिरका ती सबै कुराहरूलाई वातावरण भनिन्छ, जुन कुराले हाम्रो सङ्गठनलाई कतै न कतै असर गरिरहेको हुन्छ है। डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा हाम्रो सङ्गठनलाई असर गर्ने, सङ्गठनभित्र र सङ्गठनभन्दा बाहिरका ती तमाम कुराहरूलाई वातावरण भनिन्छ। योजना बनाउनुभन्दा अगाडि पहिला कुरा वातावरणको विश्लेषण गर्ने अरे। वातावरण दुई प्रकारको हुन्छ, आन्तरिक र बाह्य वातावरण हुन्छ। आन्तरिक भनेको सङ्गठनभित्रको वातावरण हो, बाह्य भनेको सङ्गठनभन्दा बाहिरका कुराहरू, त्यसलाई बाह्य वातावरण भनिन्छ। योजना बनाउनु अगाडि आन्तरिक र बाह्य दुवै वातावरणको अध्ययन गर्नुपर्छ। यस चरणमा सङ्गठनको आन्तरिक वातावरण अध्ययन गरेर सङ्गठनको सबल पक्ष भनेको सङ्गठनको राम्रो पक्ष र सङ्गठनको कमजोर पक्ष, सबल र दुर्बल पक्ष थाहा पाइन्छ यो आन्तरिक वातावरण अध्ययन गरेर। र बाह्य वातावरण, सङ्गठनभन्दा बाहिरको वातावरण अध्ययन गरेर चाहिँ बाहिरी कुराले सङ्गठनलाई के के अवसर दिइरहेको छ र बाह्य कुराले हाम्रो सङ्गठनलाई के के चुनौतीहरू दिइरहेको छ ती कुराहरूको विश्लेषण गरिन्छ। जम्मा चारवटा कुरा वातावरण विश्लेषण गर्दाखेरि सबलता, दुर्बलता, अवसर र चुनौती, चारवटा कुराको बारेमा विश्लेषण गरिन्छ है। पहिला वातावरणको विश्लेषण गर्नुपर्छ। वातावरणको विश्लेषण गरे पछाडि अर्को दोस्रो स्टेपमा उद्देश्य निर्धारण गर्नुपर्छ, सङ्गठनको उद्देश्य निर्धारण गर्नुपर्छ। वातावरणको विश्लेषण गरे पछाडि सङ्गठनको स्पष्ट उद्देश्य निर्धारण गर्नुपर्छ। सङ्गठनले उद्देश्य भनेको सङ्गठनले जे कुरा प्राप्त गर्न खोजेको, सङ्गठनले प्राप्त गर्न खोजेको कुरालाई उद्देश्य भनिन्छ। हौ त्यो उद्देश्य निर्धारण गर्नुपर्छ। के हासिल गर्न खोजेको सङ्गठनले, त्यो दोस्रो स्टेपमा निर्धारण गर्नुपर्छ। र उद्देश्य कस्तो हुनुपर्छ भन्दाखेरि स्मार्ट हुनुपर्छ, SMART, smart हुनुपर्छ उद्देश्य। स्मार्ट हुनु भनेको के हो? यस भनेको स्पेसिफिक हुनुपर्छ। स्पेसिफिक भनेको हामीले हासिल गर्न खोजेको कुरा के हो त्यो स्पष्ट लेखेको हुनुपर्छ उद्देश्यमा। याम भनेको मेजरेबल, मापन गर्न सकिने हुनुपर्छ। जस्तै उद्देश्य भनेको हामीले मापन गर्न सकिने हुनुपर्छ। यसको मतलब तपाईँको उद्देश्य चाहिँ के हुनु भएन भने तपाईँले समुद्र जत्रो पोखरी बनाउने होइन, त्यस्तो चाहिँ उद्देश्य राख्नु भएन क्या होइन। भनेको हामी चाहिँ आकाश जत्रो चाहिँ घर बनाउने होइन, यस्ता उद्देश्य राख्न भएन नि त। जसलाई उद्देश्यलाई मापन गर्न सकियोस् होइन, मेजर गर्न सकियोस्, त्यस्तो उद्देश्य हामीले बनाउनु पर्ने हुन्छ होइन। जस्तै उद्देश्य राख्दाखेरि चाहिँ हामीले स्वर्ग जस्तो चाहिँ एउटा नयाँ कृत्रिम ठाउँ बनाउने भनेको छ। के हो स्वर्ग जस्तो भनेको? कस्तो हो त? कस्तो कुरालाई स्वर्ग मान्ने त? त्यो त कन्फ्युजन हुन्छ। त्यही भएर उद्देश्य चाहिँ मापन गर्न सक्ने हुनुपर्छ, मेजरेबल है, भनेको केही कुराले मापन गर्न सक्ने हुनुपर्छ। अर्को एबाट अचिभेबल, अचिभेबल भनेको चाहिँ प्राप्त गर्न सकिने। उद्देश्य भनेको अनावश्यक देख्नु हुँदैन, ठिक्क हामीले जे कुरा हासिल गर्न सक्छौँ त्यो कुरा चाहिँ उद्देश्यमा राख्नुपर्छ। स्वर्गमा गएर घर बनाउँछु भन्न मिल्दैन, घर चाहिँ कुनै एउटा ठाउँमा बनाउँछु भन्नु पर्यो, त्यो बजेटले भ्याउने गरेको बनाउँछु भन्नु पर्यो। अर्को आर भनेको रियलिस्टिक, वास्तविक हुनुपर्छ उद्देश्य, उद्देश्य वास्तविक हुनुपर्छ, अवास्तविक हुनु भएन। हासिल गर्न नसक्ने, संसारमा नभएको कुराहरू उद्देश्यमा राख्नु हुँदैन। अनि टी भनेको टाइम बाउन्ड, टाइम बाउन्ड भनेको चाहिँ उद्देश्य चाहिँ हामीले कतो उद्देश्य कति समयभित्रमा हासिल गर्न खोजेको त्यसको समय पनि तोकिनुपर्छ। यति समयभित्र उद्देश्य हासिल गर्ने भनेर त्यो समय पनि तोकिनुपर्छ। ल, उद्देश्य स्मार्ट हुनुपर्छ है। योजना बनाउने चरणहरू भनेको पहिलो वातावरणको विश्लेषण गर्ने, दोस्रोमा उद्देश्य निर्धारण गर्ने, तेस्रोमा योजना सम्बन्धी मान्यताको विकास गर्ने, डेभलपमेन्ट अफ प्लानिङ प्रेमिसेस, योजना सम्बन्धी विभिन्न मान्यताहरूको विकास गर्ने। योजनासँग सम्बन्धित मान्यता भनेको के हो भन्दाखेरि भविष्यका अवस्थाबारे पूर्वानुमान गर्ने। योजनासँग सम्बन्धित मान्यता भनेको भविष्यको अवस्थाबारे पूर्वानुमान गर्ने, भनेको भविष्यमा यस्तो हुन सक्छ है भनेर पूर्वानुमान गर्ने। जस्तै भविष्यमा बजार अवस्था यस्तो हुनसक्छ, जस्तै बजार राम्रो हुनसक्छ कि नराम्रो हुनसक्छ, हाम्रो बिक्री चाहिँ बढ्न सक्छ कि घट्न सक्छ, त्यो पूर्वानुमान गर्ने। लागत बढ्न सक्छ कि घट्न सक्छ, आर्थिक अवस्था राम्रो होला कि नराम्रो होला, राजनैतिक अवस्था सुध्रेला कि बिग्रेला, सामाजिक परिवर्तन राम्रो तरिकाले होला कि नराम्रो तरिकाले होला, हो यसरी भविष्यमा चाहिँ यस्ता कुराहरू कस्तो होला त भनेर पूर्वानुमान गर्ने तेस्रो चरणमा। अनि चौथो चरणमा विकल्पहरूको पहिचान गर्ने, आइडेन्टिफिकेसन अफ अल्टरनेटिभ, विकल्पहरूको पहिचान गर्ने भन्ने खोजेको उद्देश्य प्राप्त गर्न सक्ने विभिन्न विकल्पहरू खोज्ने। यो चरणमा विकल्पहरू खोज्ने, उद्देश्य प्राप्त गर्ने, हामीले जुन भविष्यमा प्राप्त गर्न खोजेको जुन उद्देश्य छ नि त्यो उद्देश्यहरू चाहिँ प्राप्त गर्ने विभिन्न बाटोहरू हुन्छन्, ती बाटोहरू खोज्ने चौथो चरणमा। पाँचौँ नम्बरमा विकल्पहरूको मूल्याङ्कन है, इभ्यालुएसन अफ अल्टरनेटिभ। अब हामीले उद्देश्य प्राप्त गर्न खोजेको बाटोहरूलाई चाहिँ मूल्याङ्कन गर्ने, त्यो कुन बाटोमा कति लागत लाग्छ, कुन बाटो अनुसार उद्देश्य पुरा गर्दा त्यसमा लागत कति लाग्छ, फाइदा कति हुन्छ, व्यवहारिकता छ कि छैन, हैन। भनेको हामीले उद्देश्य प्राप्त गर्ने विभिन्न मेथड हुन्छ नि, भनेको उद्देश्य प्राप्त गर्ने मेथडमा चाहिँ कुन विधि फलो गर्दा, कुन विधि फलो गरेर उद्देश्य प्राप्त गर्न खोज्दाखेरि त्यसमा लागत कति लाग्छ, फाइदा कति हुन्छ, व्यवहारिक छ कि छैन, सबै कुराले साथ दिन्छ कि दिँदैन, सम्भव छ कि छैन, सबै कुराबाट हामीले मूल्याङ्कन गर्नुपर्छ है। उद्देश्य प्राप्त गर्ने विभिन्न विकल्पहरूको मूल्याङ्कन गर्नुपर्छ, ठिक छ। अनि उत्तम विकल्पको छनौट, उत्तम विकल्पको छनौट भनेको मूल्याङ्कनपछि सबैभन्दा उपयुक्त र प्रभावकारी विकल्प छनौट गर्ने, हैन। यो उपयुक्त विकल्प छनौट गर्नु भनेको निर्णय गर्नु हो, निर्णय गर्नु हो, ठिक छ। अब भनेको हामीले ल हाम्रो योजना पुरा गर्न यो विधिबाट हामीले योजना पुरा गर्छौँ भनेको हाम्रो भविष्यमा हासिल गर्न खोजेको लक्ष्य चाहिँ यो विधिद्वारा काम गरेर त्यो लक्ष्य पुरा गर्छौँ भनेर निर्णय लिनु चाहिँ त्यो उत्तम विकल्पको छनौट गर्ने हो। उत्तम विकल्पको छनौट गरेर निर्णय लिइसके पछाडि चाहिँ सहयोगी योजनाहरू निर्माण गर्ने, फर्मुलेसन अफ सपोर्टिभ प्लान भनेको त्यो मुख्य योजनालाई सफल बनाउन अन्य विभिन्न नीति नियम कार्यान्वयनहरू बनाउनुपर्छ भने त्यस्ता सहायक नीति नियम कार्यान्वयनहरू पनि बनाउने सातौँ नम्बरमा। त्यस पछाडि आठौँ नम्बरमा योजना लागू गर्ने, इम्प्लिमेन्टेसन अफ प्लान, योजना लागू गर्ने। योजना लागू गर्ने भनेको तयार गरिएको योजनालाई व्यवहारिक रूपमा लागू गर्ने, हैन। भनेको हामीले जे उद्देश्य हासिल गर्न खोजेको छौँ, जे गर्न भनेको थियौँ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने, विभिन्न स्रोत साधनहरू प्रयोग गरेर, सङ्गठन परिचालन गरेर, कर्मचारी परिचालन गरेर त्यो उद्देश्य अब हासिल गर्ने, ठिक छ। अब योजनाको अन्तिममा भनेको योजनाको पुनरावलोकन गर्ने, रिभ्यू गर्ने। योजना लागू भइसके पछाडि त्यो योजना अनुसार, योजना चाहिँ भए अनुसार हाम्रो लक्ष्य उद्देश्य हासिल गरे अनुसार चाहिँ लागू भयो कि भएन, योजनामा जे हासिल गर्न खोज्ने भनेको थियो त्यो अनुसार भयो कि भएन, योजना कसरी पुरा गर्ने, कुन समयमा पुरा गर्ने भनेको थियो त्यो भयो कि भएन भनेर पुनरावलोकन गर्ने काम अन्तिममा गरिन्छ। र त्यसमा चाहिँ आवश्यक पर्यो भने हामीले गरेका कामहरू कहीँ कमी कमजोरी भेट्यो भने सुधार पनि गरिन्छ यो चरणमा। ल, योजनाको पुनरावलोकन अन्तिममा भयो। ल, यो नौवटा चरणमा, यो नौवटा हुन्छन् योजनाका चरणहरू। अब तपाईँलाई अर्को योजनाको फाइदा अथवा महत्त्व, योजनाको फाइदा किन छ, योजना बनाउँदा तपाईँ हामीलाई अथवा हाम्रो बिजनेसलाई किन फाइदा छ त, योजनाको फाइदा अथवा योजनाको महत्त्व यो पनि हेरिहालौँ। योजनाको फाइदा के छ भन्दाखेरि यसले अनिश्चितता हटाउने काम गर्छ, रिड्युस अनसर्टेन्टी, अनिश्चितता हटाउने काम गर्छ। किन भन्दाखेरि त्यो अनिश्चितता कसरी हटाउँछ भन्दाखेरि यसले योजनाले चाहिँ भविष्यमा हामीले यो काम गर्ने भनेर योजनामै तोकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा के गर्ने होला, कस्तो काम गर्ने होला भनेर हामीले अलमल्ल पर्नु पर्दैन, किन योजनामा यो काम गर्ने भनेर स्पष्ट तोकिएको हुन्छ। त्यसैले यसले अनिश्चितता हटाउँछ, यसको फाइदा। योजनाको अर्को फाइदा के हो, यसले उद्देश्यमा केन्द्रित हुन सहयोग गर्छ, उद्देश्यबाट बाहिर भड्किन दिँदैन। यसले नियन्त्रण गर्न सहयोग गर्छ। किन नियन्त्रण गर्न सहयोग गरेको हुन्छ, हामीले काम कसरी गर्ने, कति काम गर्ने भन्ने कुरा योजनामा लेखेको हुन्छ। पछि योजना अनुसार काम भएको छ कि छैन भनेर हेर्नलाई यदि योजना अनुसार काम भएको छैन भने फेरि त्यही योजना अनुसार काम गर्नले यसले सुधार गर्न चाहिँ यसले हेल्प गर्छ। त्यही भएर हाम्रो योजनाले भनेअनुसार काम भएको छैन भने यसले चाहिँ त्यो गलत बाटोमा हामीले काम गर्दैछौँ भने त्यसलाई फेरि सुधार गर्न प्रेरित गर्छ। त्यही हो नियन्त्रणमा सहयोग गर्छ भनेको। यसले असल समन्वय गर्न पनि सहयोग गर्छ। योजनाको अर्को फाइदा भनेको असल समन्वय हुन्छ, सङ्गठनका विभिन्न विभाग र शाखाहरू बिच हुन्छ, उनीहरूको आफ्नै काम हुन्छ। योजनामा चाहिँ कुन विभागले कुन शाखाले के काम गर्ने भन्ने कुरा स्पष्ट रूपमा तोकिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ विभागहरू एकअर्का बिचमा समन्वय गर्न यसले सहयोग गर्छ। अर्को भनेको उत्प्रेरणा गर्न सुधार गर्छ, मोटिभेसन गर्न सुधार गर्छ। किनभने कर्मचारीहरूलाई, व्यवस्थापकहरूलाई चाहिँ उसले चाहिँ एकदम धेरै उत्प्रेरणा दिन्छ। किन भन्दाखेरि हामीले के गर्ने भन्ने कुरा, कसले के काम गर्ने भन्दा भनेर प्रश्न रूपमा तोकिसकेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरू काम गर्न अलमल्ल पर्दैन। त्यो हुँदाखेरि चाहिँ उनीहरू क्लियर हुन्छन् आफ्नो कामप्रति, त्यही भएर उत्प्रेरणा पाउँछन्। अर्को प्रतिस्पर्धा गर्ने क्षमतामा सुधार हुन्छ। अब योजनाले चाहिँ सङ्गठनको प्रतिस्पर्धा गर्न सक्ने क्षमतामा सुधार ल्याउँछ। किन? योजनाभित्र हामीले रणनीतिक योजना बनाएको हुन्छौँ। रणनीतिक योजनाले चाहिँ अन्य सङ्गठनभन्दा चाहिँ हाम्रो सङ्गठनको क्षमता वृद्धि विकास गर्नका लागि चाहिँ यसले के गर्छ, हामीलाई आइडियाहरू दिन्छ। अर्को स्रोतहरूको सदुपयोग, युटिलाइजेसन अफ रिसोर्स। योजनाहरूले चाहिँ स्रोतहरूको सदुपयोग गर्न पनि फाइदा पुर्याउँछ र प्रभावकारी नियन्त्रण गर्न पनि फाइदा दिन्छ। ल, योजनाहरूको फाइदाहरू यो भए। अर्को योजनाका कमी कमजोरी अथवा सीमाहरू है, कमी कमजोरी अथवा सीमाहरू के के हुन् भन्न पनि सोध्न सक्छ। योजनाका कमी कमजोरी अथवा सीमाहरू भनेको चाहिँ योजनाले कमी कमजोरी भन्ने बित्तिकै योजनाले समेट्न नसकेका कुराहरू चाहिँ यसका कमी कमजोरीहरू हुन्। यसका सीमा अथवा कमी कमजोरी भनौँ भने के के छन् हेर्नुहोस् त। यो खर्चिलो तथा बढी समय लाग्ने प्रक्रिया हुन्छ। यसको प्रक्रिया चाहिँ एकदमै लामो हुन्छ, किनभने प्रोसेस बाई प्रोसेस काम गर्नुपर्ने हुन्छ। सूचना सङ्कलन गर्ने, विकल्पहरूको मूल्याङ्कन गर्ने, विशेषज्ञको सेवा लिनुपर्ने काम भएकोले महँगो र लामो प्रक्रिया हुन्छ यो। अर्को लचिलोपनको अभाव, ल्याक अफ फ्लेक्सिबिलिटी। यो लचिलोपन हुँदैन यो, होइन? किनभने चाहिँ यसको चाहिँ एउटा पूर्व निर्धारित नीति नियममा रहेर हामीले योजना बनाउनुपर्छ, होइन? यसले गर्दाखेरि चाहिँ त्यो नीति नियमभन्दा बाहिर गएर योजना बनाउन पनि मिल्दैन। त्यही भएर मान्छेले स्वतन्त्र तरिकाले निर्णय लिन पाउँदैनन्। त्यही भएर यो चाहिँ एकदम लचिलो हुँदैन, यो पनि यसको कमी कमजोरी हो। अर्को विश्वसनीय तथ्याङ्कको अभाव, ल्याक अफ रिलायबल डाटा भनेको योजना चाहिँ अनुमानमा आधारित हुन्छ नि त। जस्तै भविष्यमा हामीले यो काम गर्ने, भविष्यमा यस्तो होला, सेल्स यति बढाउने, भविष्यमा कस्ट यति घटाउने भनेर हामीले त पूर्वानुमान त गरेको योजना भनेको त पूर्वानुमान गरेको हुँदाखेरि चाहिँ यसको चाहिँ रियल डेटा चाहिँ हामीसँग हुँदैन, वास्तविकता चाहिँ होइन, यो योजना चाहिँ वास्तविक होइन, जुन यसको कमजोरी हो, होइन? अर्को मान्यताहरूको शीघ्र परिवर्तन, होइन, भनेको rapid change of the premises भनेको बजारको भविष्यमा हुन सक्ने अवस्था, प्रविधि, उपभोक्ता रुचि आदि समयअनुसार परिवर्तन हुँदै जान्छ। जस्तै मानिलिउँ हामीले योजनामा अघि मान्यताको विकास गर्ने भनेको थियौँ नि त, बजार भविष्यमा बजार यस्तो होला, सेयर मार्केट बढेर यति पुग्ला अथवा घटेर यति पुग्ला भन्यो, भविष्यमा फलानु पार्टीले जित्ला अनि देशमा राम्रो होला भन्यो, तर त्यस्तो त रियल त हुँदैन नि त। त्यसलाई त विविध कुराले चाहिँ असर पर्छ र हामीले सोचे जस्तो भविष्यमा हुँदैन। त्यही भएर त्यो मान्यता चाहिँ हामीले सोचे जस्तो हुँदैन, त्यो अर्कै परिवर्तन भइसक्न सक्छ। यो पनि एउटा कमजोरी हो। अर्को बाह्य सीमाहरू, यसका बाह्य सीमाहरू छन्। बाह्य सीमाहरू भनेको चाहिँ हाम्रो सङ्गठनलाई हामीले सङ्गठनले जुन तरिकाले योजना बनाइराखेको हुन्छौँ त्यसलाई चाहिँ बाहिरी कुराहरूले, सङ्गठनभन्दा बाहिरका कुराहरूले चाहिँ राम्रो असर पारिरहेको हुन्छन्, त्यो पनि कमी कमजोरीहरू हो। जस्तै सरकारी नीतिहरू परिवर्तन भइरहेको हुन्छ, प्राकृतिक प्रकोपहरू आउँछ, टेक्नोलोजीमा चेन्ज हुन्छ, वस्तुको मूल्यमा परिवर्तन भएको हुन्छ। यसले गर्दाखेरि चाहिँ सङ्गठनले बनाएको योजना सफल रूपमा लागू नहुन सक्छ। अब आन्तरिक सीमा, सङ्गठनभित्रकै कमी कमजोरी हुन्छन्। सङ्गठनभित्रको कमी कमजोरी जस्तै कर्मचारीहरूले चाहिँ हामीले सोचेअनुसार काम नगर्न सक्छन्, हाम्रो सङ्गठनमा पुँजीको अभाव हुनसक्छ, नीति नियम र कार्यविधिको अभाव हुनसक्छ, हामीले सोचेको प्लानलाई हेल्प नहुने नीति नियम हुनसक्छ। हो, यस्तो कुराले पनि हाम्रो योजनालाई चाहिँ एकदम के पर्छ, असर पर्छ। ल, यी भए योजनाका कमी कमजोरीहरू हुन् है। ल, यति पढ्यौँ। अब हामीलाई यो च्याप्टरमा योजना र निर्णय दुईटा टपिक्स हो। निर्णयको बारेमा हामी फेरि पढ्छौँ। अब योजनाको पनि एउटा टपिक्स बाँकी छ, योजनाको प्रकारहरू। यसलाई फेरि म अर्को टपिक्समा मजाले बुझाइदिनेछु। यहाँ हामीले एउटै भिडियोमा लामो टपिक्स पनि नबनाऊ, अर्को टपिक्समा योजनाका प्रक्रियाहरूको बारेमा मजाले बुझाउने प्रयास गर्छु। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्दै म आजको क्लासबाट बिदा हुन्छु। नमस्ते, thank you so much सबैलाई, र हाम्रो सम्पूर्ण भिडियो हेर्नुहोला। नमस्ते है त।